के घरको काम गर्ने बित्तिकै चाहिँ छोरा मान्छे चाहिँ नोकर हुन्छ र? मलाई त त्यो लाग्दैन। हाम्रो डिभोर्सै नहोला भोलिको दिनमा भन्ने छैन नि, तर हामीले रिलेसन राम्रो वर्कआउट हुन्छ कि अझै पनि हामीसँग एउटा बच्चा छ भनेर रिलेसन चाहिँ राम्ररी बिल्डअप गर्न डे बाई डे कोसिस गरिरहेको हो नि त। फोहोर सफा हुनुपर्छ, त्यो पेपरहरू फ्लस यो त्यो, प्रायः केटा मान्छेले यो गर्दैन होला होइन, तर मेरो श्रीमानमा अथवा हिमेश सरमा चाहिँ त्यो बानी छ कि फोहोर भएछ, यो भएछ, आफै झाडु लगाम, यो भएछ, आज म पकाएर खुवाउँछु, म पकाउँछु, तिमीहरू नपका आज भन्ने त्यो चाहिँ उहाँमा स्वभाव एकदमै छ क्या। मेघाको नोकर भएर बस, यस्तो यस्तो मन्दिरमा बसेर बोलिरहेको छु, मन्दिरको थान, देउताको थानमा बसेर बोलिरहेको छु यार। भगवान्ले घर बनाउनलाई मैले यति धेरै भगवान् मान्छु होइन, नाटक गरेर झगडा गरेको रहेछ भने भस्म गरिदिउँ न, मारिदिउँ न, रात भोलिको दिन उज्यालो देख्न नपाऊँ न। घर बनाउनलाई मैले झगडा गरेको, कन्ट्रोभर्सी क्रिएट गर्दै मिल्दै छुट्दै मिल्दै छुट्दै गरेको मैले अरू कन्ट्रोभर्सी क्रिएट गर्न सक्दिनँ भनेको। भ्युज कमाउन त झन् नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रोभर्सी जुन चाहिँ आजकल टिकटकीहरूले टिकटकमा गर्छन् पैसाको लागि गरेर एक महिना दुई महिना बुढाबुढी झगडा गरेर 2-3 लाख रुपियाँ कमाएर काठमाडौँमा घर किनिन्छ, जग्गा किनिन्छ? सेन्स छैन, दिमाग छैन। तिमीहरू गर न त, ल घरै बन्छ भने तिमीहरू बनेर देखाउ कसरी बन्छ। Okay, hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो चाहिँ अब बेलुकाको पूजा गर्ने बेला भयो साथीहरू, 6:30 भयो होइन। सो म चाहिँ पूजा गर्नतिर लागेँ। पहिला पूजा गरेको हेर्नु अनि कुरा गरौँला ल।
उता जाऊ, उता जाऊ।
कालुलाई पो रिस पोख्छ त आफ्नै पोइलाई।
सास्ने हौ दिदी, कस्तो पोइ भनेको।
पूजा गर्दा त्यस्तो कुरा गर्नु हुँदैन।
आफै गर्छन्, मलाई भन्छन् अहिले। ओम नमः शिवाय।
ओम नमः शिवाय। अब चाहिँ एउटा सानो कुरा गर्न, धेरै वा है अब, अनि लाइट मिलाएर खिच है सानो। अनि म चाहिँ एउटा कुरा गर्न मन लाग्यो मलाई चाहिँ आज। मैले हिजोको हिमेश सरको मेरो भिडियोमा हेरेको थिएँ कि है, त्यहाँनिर चाहिँ मैले अरूमा पनि देख्छु, त्यसमा मात्रै होइन, त्यसमा चाहिँ मैले कस्तो कस्तो कमेन्ट्सहरू पास भएको देखेँ भने, मान्छेले ट्रोल गरेको देखेँ भने, त त नोकरै भएर बस, यसरी नोकर भएर बस्नभन्दा त बरु बिहानदेखि बेलुकासम्मको एउटा काम गर होइन, भन्न खोजेको त्यो मेघाको नोकर भएर बस, यस्तो यस्तो भनेको कमेन्ट देखेँ होइन। मलाई त्यो चाहिँ यस्तो लाग्यो कि, यस्तो लाग्यो कि कस्तो लाग्यो भन्नुहुन्छ भने हाम्रो समाज अझै पनि कस्तो छ क्या, छोरा मान्छेले चाहिँ घरको काम गर्नै हुँदैन भन्ने समाज रहेछ क्या। के घरको काम गर्ने बित्तिकै चाहिँ छोरा मान्छे चाहिँ नोकर हुन्छ र? मलाई त त्यो लाग्दैन। मलाई त्यो लाग्दै लाग्दैन कि कसैले घरको काम गर्छ भने नोकर हुन्छ? हुँदैन। अब कसैको बुढी श्रीमती बितेर गएको हुन्छ होइन, बालबच्चा हुन्छ, बालबच्चाको गु सोर्नु परिरहेको हुन्छ, मुत सोर्नु परिरहेको हुन्छ, त्यहाँ त ऊ नोकर भयो त, उसले त त्यो आफ्नो कर्तव्य निभाएको हो नि त। त्यस्तै हिमेश सरलाई पनि म बिजी हुन्छु, मैले अफिसको काम गर्दाखेरि उहाँले खाना पकाउनु भयो भने हिमेश सरले, उहाँ नोकर हुनु भएन क्या। यो कुराहरूलाई चाहिँ मैले हिमेश सरलाई मात्रै जोडेको होइन, कोही पनि पुरुषले चाहिँ घरको काम गर्छ भने त्यो चाहिँ नोकर हुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। यो कुराहरू चाहिँ आजैदेखि गर्न छोडौँ, किनभने हामीले मुखले भन्ने बेलामा चाहिँ नारी पुरुष समान हो, बराबर हो, बराबर हो, नारीभन्दा पुरुष कम छैन, केही कुरामा पनि पुरुषभन्दा नारी कम छैनन्, समानता गर्नुपर्छ, भन्ने बेलामा ना के अरे नारी र पुरुष एक हो भनेर भन्नुपर्छ, भन्नुहुन्छ होइन, एउटै रेस्पेक्ट दिनुपर्छ, नारीले गर्न सक्ने काम पुरुषले किन गर्न सक्दैन, पुरुषले गर्ने नारीले। तर घरको काम गर्दाखेरि चाहिँ त्यो नोकर भनेको चाहिँ राम्रो होइन, नोकर भएर बसिस यो गरिस् भनेको त्यो चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूलाई लाग्दो रहेछ, त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो त्यो कमेन्ट्समा। अनि अरू पनि धेरै धेरै यस्तै थरीको कमेन्ट्स देखेको थिएँ कि तिमीहरूको जहिले पनि मलाई एउटै आरोप लाग्ने गर्छ कि तिमीहरूको घर बनिसकेन, घर बन्ने घर बन्यो, मान्छे बुढाबुढी झगडा गरेर घर बन्छ भने तिमीहरू पनि बनाऊ न, म त त्यो भन्छु यार, तिमीहरू किन गर्दैनौ, तिमीहरू गर त ल। मलाई त यो कमेन्ट्स, यो ट्रोलले चाहिँ मलाई पागलै बनाउँछ क्या। बुढाबुढी झगडा गरेर 1 महिना 2 महिना बुढाबुढी झगडा गरेर 2-3 लाख रुपियाँ कमाएर काठमाडौँमा घर किनिन्छ, जग्गा किनिन्छ, सेन्स छैन, दिमाग छैन। तिमीहरू गर न त ल, घरै बन्छ भने तिमीहरू बनेर देखाउ कसरी बन्छ। यो कमेन्ट्सले पनि मलाई एकदमै धेरै त्यो मानसिक ऊ नै भइसक्यो क्या, एकदमै धेरै एकदम हुन्छ नि, भएको कुरा गरे पो मान्छेले हुन्छ त यार। बुढाबुढी हामी मन्दिरमा बसेर बोलिरहेको छु, मन्दिरको थान देउताको थानमा बसेर बोलिरहेको छु यार। भगवान्ले घर बनाउनलाई मैले यति धेरै भगवान् मान्छु होइन, नाटक गरेर झगडा गरेको रहेछ भने भस्म गरिदिउँ न, मारिदिउँ न, रात भोलिको दिन उज्यालो देख्न नपाऊँ न। घर बनाउनलाई मैले झगडा गरेको कन्ट्रोभर्सी क्रिएट गर्दै मिल्दै छुट्दै मिल्दै छुट्दै गरेको, मैले अरू कन्ट्रोभर्सी क्रिएट गर्न सक्दिनँ भनेको। भ्युज कमाउन त झन् नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रोभर्सी जुन चाहिँ आजकल टिकटकीहरूले टिकटकमा गर्छन् पैसाको लागि भनेको। त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो नराम्रो नेगेटिभ कमेन्टहरू पास गर्न चाहिँ बन्द गर्नुहोस् होइन, आफ्नो माइन्डलाई फ्रेस बनाउनुहोस्, ताजा बनाउनुहोस्, बरु आफ्नो कामतिर लाग्नुहोस्, एक दुई पैसा कमाउन लाग्नुहोस्, आफ्नो परिवारलाई खुसी दिन लाग्नुहोस् होइन। तर यो नेगेटिभ कमेन्ट्सहरू चाहिँ पास गर्न चाहिँ बन्द गर्नुहोस् भनेर भन्न चाहन्छु होइन। मलाई जिन्दगीभरि मैले जति नै स्पष्टीकरण दिए पनि होइन होइन होइन, मैले कन्ट्रोभर्सी कुनै पनि मेरो घर जग्गा ए महल खडा गरौँला भनेर होइन भने नि मलाई यो आरोप सधैँभरि लाग्ने नै भयो। म त्यही भएर फर्स्ट एन्ड लास्ट जति भन्नु छ भन्नु, यो फर्स्ट एन्ड लास्ट हो, योभन्दा म पुष्टि गर्न पनि चाहन्न। र म अझै पनि आज पनि मैले पहिला पनि भन्थेँ, आज पनि भन्न चाहन्छु कि के मैले त्यसरी घरै बनाउनलाई गरेको रहेछु भने पनि म मर्ने बेलासम्म त्यो घरमा बस्दाखेरि जो बुढासँग झगडा गरेँ म चाहिँ खुसी भएर बस्न सक्छु होला यार, जहिले आत्मा पोलिराख्दैन होला, यो पनि म क्वेसन गर्न चाहन्छु होइन। र मैले बारम्बार भनेको पनि छु, हामी ए भयङ्कर मिल्यौँ, अब हाम्रो डिभोर्सै हुन्न, हामी खत्रै हो, हामी मिलिसक्यौँ, अब हाम्रोमा झगडै पर्दैन भनेर भन्दिनँ। हामी के छ भने भर्खर लभ गरेको जसरी हामी अब हामीले सिक्नुपर्छ है, फेरि सुरुबाट चाहिँ रियुनियन त गऱ्यौँ त भयौँ, तर यसमा पनि हामीले स्टेप पहिला लभ पर्दा मान्छे कस्तो हुन्छ त्यसरी नै हामीले चाहिँ हाम्रो रिलेसन बिल्डअप गराउन सँगै बसेर कोसिस गर्दैछौँ नि त। यो कुरा नि मैले बारम्बार भन्न पर्छ जस्तो लाग्दैन। हाम्रो डिभोर्सै नहोला भोलिको दिनमा भन्ने छैन नि, तर हामीले रिलेसन राम्रो वर्कआउट हुन्छ कि अझै पनि हामीसँग एउटा बच्चा छ भनेर रिलेसन चाहिँ राम्ररी बिल्डअप गर्न डे बाई डे कोसिस गरिरहेको हो नि त। त्यस्तो हो क्या। मलाई त्यो यताउति त्यो राम्रो नराम्रो भन्नुभन्दा पनि डिभोर्सै दिन्न अथवा डिभोर्स दिन्छु भनेर हामी एकअर्काको रिलेसन भन्नुभन्दा नि अहिले मैले बुझेँ नि त आएर, हो मैले सामाजिक सञ्जालमा ल्याउनु हुन्थेन, मैले घर झगडा ल्याएँ, मैले बुझेँ नि त, ल्याएर त बुझेँ, मान्छेले मिस्टेकबाट त सिक्ने हो, मैले सिकेँ होइन। तर मैले भनी पनि रहेको छु हामी मिलिसकेको होइन, हामीले दुईजनालाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्दैछौँ एकअर्कालाई, अझै पनि सुरुदेखि नै मिलिएछ बसिएछ लङ लास्टिङै भएछ भने पनि देख्नुहुन्छ, मिलिएन चाहिँ बसिएन चाहिँ सँगै भने पनि त्यो देख्नुहुन्छ। तर हामी एक अर्कामा वर्कआउट गर्दैछौँ ओन्ली फर our daughter. किनभने म जहिले पनि भन्ने गर्छु, मेरो बाउआमा प्यारेन्ट्स बिनाको बच्चा भएको भएर मैले कति ह्यारेसमेन्ट केसहरू सहेको छु होइन। काठमाडौँमा एउटा दुईवटा घरमा रुममै बस्दा पनि घरबेटीबाट कति एउटा सानो बच्चा 12 ब्याचलर पढ्ने कति सहेको पनि छु होइन। यदि भन्दाखेरि काँडाघारीमा होइन, यदि भन्दाखेरि त्यो ओह्रालोनिरको घर, तिमीहरूले मेरो भिडियो अहिले हेर्छौ भने तिमीहरूलाई याद पनि होला होइन, तिम्रो बुढाले मलाई के गरेको थियो त्यतिखेर भनेर। त्यही कुरा चाहिँ मैले मेरो छोरीलाई नहोस् होइन, किनभने आमाले मात्रै हुर्काएको, बाउले मात्रै हुर्काएको फरक हुन्छ अभियसली होला। आमाले मात्रै हुर्काएको छोरी स्ट्रङ, मोर स्ट्रङ्गेस्ट भएर निस्केला, तर त्यहाँ बाउको कमी खड्किन्छ, किनभने मैले खड्केको छु नि त मेरो जिन्दगीमा। त्यही भएर अझै पनि मैले हिमेश सरलाई रिक्वेस्ट गरेर, हिमेश सरलाई पनि मसँग बस्न मन थिएन होइन, मैले अझै रिक्वेस्ट गरेर वर्कआउट गरौँ, गरौँ, चान्स दिउँ, 2-4 वर्ष अझै चान्स दिउँ, छोरी पनि हुर्किँदै जाली, केही होला, राम्रै भए बसौँला, नराम्रै भए नबसौँला, तर यो कुराहरू बाहिर नल्याऊँ, अब स्टप गरौँ, स्टप गरौँ, जे छ भनेर बसेको हो क्या। तर घरमा म काम गर्दाखेरि हिमेश सरले खाना पकाउनु, सलिनाले टोयलेट सफा गर्नु, मैले झाडु पोछो लाउँदा सलिनाले भाँडा मोल्नु, मैले लुगामा साबुन लाउँदा सलिनाले पखाल्नु, हिमेश सरले के अरे छोरीलाई भात खुवाउनु, यो भनेको एउटा घरमा बसेपछि सामान्य मिलेर गर्नुपर्छ के, कोही पनि नोकर हुँदैन जस्तो मलाई लाग्छ होइन। सो यो कुराहरूलाई चाहिँ यहीँ राख्दै होइन, मैले सानो एउटा इन्फर्मेसन, प्लिज, नोकर कोही पनि हुँदैन। मेरो बुढा जस्तै अरू पनि कति हुनुहुन्छ होला घरको काममा श्रीमतीलाई सघाउने होइन, मैले देखेको पनि छु। त्यो भन्दैमा नोकर चाहिँ कोही पनि होइन होइन, त्यो आफ्नो स्वभाव हो। फेरि मैले यो भन्दैमा मैले हिमेश सरलाई घरको काम गर्नै पर्छ भनेर लगाएको होइन, उहाँको स्वभावै त्यस्तै छ। पहिला हाम्रो यहाँ त्यो काम गर्ने नै हुँदा पनि हिमेश सरले आफै किचनमा जाने, पकाउने, ओर्ने, छोरीलाई खुवाउने, उहाँको स्वभाव हो कि त्यो। त्यो स्वभावलाई कसैले पनि बदल्न सक्दैन। जस्तै फोहोर देख्यो भने टोइलेट कति फोहोर हो, सफा हुनुपर्छ, त्यो पेपरहरू फ्लस यो त्यो, प्रायः केटा मान्छेले यो गर्दैन होला होइन, तर मेरो श्रीमानमा अथवा हिमेश सरमा चाहिँ त्यो बानी छ कि फोहोर भएछ, यो भएछ, आफै झाडु लगाम, यो भएछ, आज म पकाएर खुवाउँछु, म पकाउँछु, तिमीहरू नपका आज भन्ने, त्यो चाहिँ उहाँमा स्वभाव एकदमै छ क्या। त्यो सबैमा नहुन सक्छ भने, तर त्यो त भन्दैमा मैले जबरजस्ती नोकर बनाएको पनि होइन, हिमेश सर नोकर भएको पनि होइन, र हाम्रो हिमेश सर नोकर भएर मसँग बस्न आएको पनि होइन। फेरि हामीले अझै पनि भन्दैछौँ, हिमेश सरको तर्फबाट पनि मैले बोलेँ, हामी हाम्रो रिलेसन राम्रो बन्छ कि भनेर हामी काम गर्दैछौँ, त्यति हो। हामी फुल्ली मिल्यौँ, अब हाम्रो झगडै पर्दैन, हाम्रो डिभोर्सै नहोला पनि हामीले कहिले पनि भनेको छैनौँ। यति भन्दै प्लिज स्टे पोजिटिभ, राम्रो सोच राखेर, राम्रो विचार राखेर अगाडि बढ्नु होला। म यति भन्दै सबैजनालाई thank you so much, bye bye.